आदरणीय मित्रहरू, यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार र जय नेपाल। आज एउटा अलिक फरक प्रसङ्गमा म आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कन गइरहेको छु। मलाई लागेको थियो हिन्दू राष्ट्र नेपाल हाम्रै हो भनेर मलाई लागेको थियो। म आफू चाहिँ आध्यात्मिक चिन्तनको मान्छे भएको हुनाले धार्मिक स्वभाव मेरो अलिकति कम र म आध्यात्मिक र तत्त्व अध्ययनमा मेरो चाहिँ नि रुचि भएको कारणले मलाई यो धर्म संस्कृति परम्परामा त्यति साह्रो चासो र त्यति साह्रो रुचि छैन। तर म सनातन धर्म मान्नुपर्छ र सनातन आफ्नो मूल्य मान्यताहरू लिएर अगाडि बढ्नुपर्छ, मेरा आफ्ना धार्मिक, सांस्कृतिक र सामाजिक परम्पराहरू बोक्नुपर्छ भन्ने स्वभाव शैली र दृढता छ र मेरो जीवनशैली पनि त्यस्तै छ। हिन्दू राष्ट्रको बारेमा एउटा मलाई मनमा लागेको कुरा ऐतिहासिक तथ्य म तपाईँहरू समक्ष पस्कन्छु र यदि म त्रुटि रहेछु भने र मेरो जिज्ञासा र अध्ययन कमी रहेछ भने यहाँहरूले विभिन्न माध्यमबाट सुझाव दिनुहोला। हिन्दू राष्ट्र नेपालको होइन र नेपाल हिन्दू राष्ट्र कहिले पनि थिएन भन्ने तथ्य 2015 सालको संविधानले गरेको छ। 15 सालको संविधानमा हिन्दू राष्ट्र थिएन। त्यसपछि 15 सालको आम निर्वाचनपछि जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरेर राजा महेन्द्रले 17 सालमा जुन कु गरे, त्यो कुपछि 19 सालमा संविधान आयो र त्यो संविधानमा हिन्दू राष्ट्र, नेपाल हिन्दू राज्य भन्ने शब्द जबरजस्ती राखियो भन्ने कुरा मेरो मात्र कुरा होइन, यो ऐतिहासिक तथ्यहरूले भन्छ। र स्वर्गीय पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीले आफ्नो किताबमा पनि लेख्नुभएको छ र एकपटकको भेटघाटमा पनि भन्नुभएको थियो, नेपाल कहिल्यै हिन्दू राष्ट्र होइन र थिएन र हुन सक्दैन, तर कुपछि 17 सालको कुपछि भारतको समर्थन प्राप्त गर्न सकिन्छ भनेर राजा महेन्द्रले चलाकीपूर्ण ढङ्गले भारतमा धेरै ठुलो सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू भएको र भारतको मन र विश्वास जित्न सकिन्छ भनेर कूटनीतिक एउटा चतुर्याइका साथ हिन्दू राष्ट्र संविधानमा राखेर भारतको सहयोग र समर्थनको लागि जुटाउनको लागि उनले कुटिलतापूर्वक त्यो शब्द राखेको भन्ने कुरा त्यति बेला आएको थियो। डाक्टर तुलसी गिरीले आफ्नो किताबमा पनि लेख्नुभएको छ, नेपाल कहिल्यै हिन्दू राष्ट्र होइन र हिन्दू धर्म हाम्रो होइन। यो मान्यताप्रति मेरो मान्यता थियो, म दृढ छु र यो ऐतिहासिक तथ्यले पनि उजागर र प्रमाणित गरिदिएको छ र नेपाल हिन्दू राष्ट्र कहिले पनि होइन, थिएन र रहेन। आज नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको छ। सबै धर्मलाई समान अवसर, समान सुविधा र समान खालको धार्मिक स्वतन्त्रता छ। यसतर्फ हामी हिन्दू राष्ट्रमा जानुपर्छ भनेर जुन भनिरहेका छौँ त्यो त्यति सान्दर्भिक हो जस्तो मलाई लागेन र लाग्दैन। फेरि हिन्दू राष्ट्र, हिन्दू धर्म भनेको के त? यो सिन्धु सभ्यताबाट आएको र सिन्धु सभ्यताको लामो सभ्यताको निरन्तरता पछि हिन्दू भएको र हिन्दू धर्म भारतीय जनताहरूको भएको हुनाले त्यो हिन्दू धर्म भनियो र त्यहाँ बहुसङ्ख्यक हिन्दूहरू भएकोले चलाकीपूर्ण ढङ्गले राजा महेन्द्रले नेपाल हिन्दू राष्ट्र हुनेछ भन्ने लेखेपछि भारतबाट सहयोग प्राप्त हुन्छ भनेर उनले हिन्दू भन्ने शब्द घुसाएको, संविधानमा राखेको भन्ने पाइएपछि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने वकालत र बहसमा अब म चाहिँ छैन साथीहरू। मैले यो तथ्य मेरो आफ्नो चेतना, मेरो आफ्नो विवेक, मेरो आफ्नो चेतनशीलताको कारणले पनि राज्यको कुनै धर्म हुँदैन, मेरो धर्म हुन्छ। म हिन्दूवादी हुँ, हिन्दू धर्म, परम्परा, संस्कृति र सनातन मान्यताहरूप्रति मेरो विश्वास छ, तर मेरो धर्म राज्यको धर्म हुन सक्दैन। यो राज्यमा विभिन्न जात जाति, भाषाभाषी, पेसा, वर्ग, समुदाय, व्यवसायका साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको यो नेपाल हो। एउटा जातिको धर्मले राज्यद्वारा डोमिनेट गरेर अर्को धर्मलाई मिनिमाइज गर्ने अथवा अर्को धर्मलाई सीमान्तकृत गर्ने कुरा आउँदैन। समान रूपमा सबै नागरिकको समान अवसर र सुविधा उपलब्ध हुनुपर्छ र ऊ आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्न पाउनुपर्छ भन्ने लोकतन्त्रको सुन्दर पक्ष यही नै हो। तसर्थ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको कुरामा अब आजबाट चाहिँ म यो एडभोकेसी, यो वकालत र यो मान्यतामा नरहेको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, धर्मनिरपेक्ष राष्ट्र हुनेछ र रहनेछ। हिन्दू राष्ट्र भनेर भन्नुपर्ने, थोपार्नुपर्ने कुनै कारण, औचित्य र आवश्यकता मैले देखिनँ। तसर्थ मैले यो एउटा बेग्लै प्रस्तुति तपाईँहरू समक्ष पस्केको हुँ। र मैले यो भनिरहँदा मैले अघि नै भने, म धार्मिक रूपमा परम्परावादी, म सामाजिक मूल्य मान्यता, सामाजिक अनुशासन, संस्कारको म कट्टर समर्थक हुँ। मेरो आफ्नो स्वभाव शैली परम्परावाद र अन्धवादमा विश्वास गर्ने भन्दा पनि हरेक कुरालाई वैज्ञानिक ढङ्गले, वस्तुगत ढङ्गले र सापेक्ष ढङ्गले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो र रहँदै आएको छ। र यो दुईटा तथ्य, राजा महेन्द्रले जबरजस्ती 19 सालको संविधानमा हिन्दू राष्ट्र राखेको भन्ने कुरा तथ्यगत रूपमा र ऐतिहासिक रूपमा बाहिर आइसके पछाडि र नेपाल कहिले पनि हिन्दू राष्ट्र होइन, थिएन र हुन सक्दैन भन्ने तथ्यलाई मैले बुझ्न थाले पछाडि म नेपाल धार्मिक रूपमा निरपेक्ष राष्ट्र हो भन्ने कुरामा म दृढ छु, प्रतिबद्ध छु र नेपालको संविधानले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई जुन रूपमा आत्मसात गरेको छ त्यो रूपमा दृढ र प्रतिबद्ध भएर म मेरो संविधान र मेरो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ र प्रतिबद्ध भएर उभि नै रहनेछु। अविचलित रूपमा, अकण्ठ रूपमा, म अविरल रूपमा दृढ र प्रतिबद्ध छु। यसमा कहीँ कतैबाट कसैले कुनै पनि खालको प्रश्न गर्ने त सक्नुहुन्छ, तर मेरो दृढता, प्रतिबद्धता र मेरो निरन्तर यात्रामा कहीँ कतैबाट कमी कमजोरी आउँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। नेपालको संविधान कार्यान्वयन गरेर अगाडि बढ्नु हामी सबैको दायित्व र कर्तव्य हो भन्ने कुरालाई मैले यहाँहरू समक्ष पस्केँ। र म यहाँलाई थाहा छ, विभिन्न घटनाक्रममा, विभिन्न परिवेशमा राजनीतिक, आर्थिक, सामाजिक र समाजमा घटेका हरेक घटनाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा मैले यहाँहरू समक्ष छोटो भिडियो क्लिप मार्फत आफ्नो धारणा र दृष्टिकोणहरूलाई तपाईँहरू समक्ष पस्कँदै आएको छु र त्यो पस्कने क्रममा आज यो धर्म सम्बन्धी एउटा मेरो धारणा प्रस्तुत गरेँ र यति भन्दै म यहाँहरूबाट ओझेल पर्दछु। हस्त, यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।